हामीलाई यो दमक नगरपालिकाभित्र हाम्रो सिटी सफारी देखि ठेला, बस, हल्का सवारी सबैको बारेमा हामीले धेरै प्रयत्नहरू गऱ्यौँ, धेरै चाहिँ सुझावहरू दियौँ, तर हामीले यसलाई चाहिँ अन्तिम निराकरण गर्न सकेका छैनौँ। यसको मतलब के हो भने नसकिने होइन, नगरपालिकाबाट म त्यसको संयोजकता भए तापनि नगरपालिकाबाट साथ सपोर्ट त्यहाँका जति हुनुपर्ने थियो, जे गर्नुपर्ने थियो, कानुनी आधार यहाँका सबै साथीहरूलाई थाहा छ हामीले कति काम गऱ्यौँ भन्ने कुरा। हामी मिटिङ बैठक बस्यौँ, 400 जना लगभग हामी उपस्थित भएर नगरपालिकामा पेस गर्दा पनि हाम्रो माग सुनवाई नभएको कारणले यो खालको गतिविधि हुन पुगेको छ। के के थियो त त्यो भन्ने कुरा चाहिँ एक नम्बर कुरा हामीले लाइसेन्स नभइकन कुनै सवारी साधन सञ्चालन गर्न पाइएन भन्ने कुराहरूमा चाहिँ अघि सरले पनि भन्नुभयो, त्यसलाई प्रक्रियामा जान नगरपालिकाले होइन, नगरपालिकालाई हामीले लाइसेन्स नभएको जस्तो सिटी चालक भनेको कस्तो भने हिजो ती रिक्सा चालकहरूले सिटी किनेर चलाउनु भएको छ, उहाँहरू लेखपढ छैन। त्यसो हुँदा उहाँहरूलाई चलाउन जान्ने जतिलाई लाइसेन्स दिनुपर्छ भनेर जुन हामीले विधान बनायौँ र यो चाहिँ कोशी प्रदेशले पनि यसलाई पारित गरिदियो र यसलाई कार्यान्वयन गर्नको लागि हामीले पहल गऱ्यौँ, यहीँ नगरपालिकामा दर्ता गर्नुपर्छ भनेर पहल गऱ्यौँ र 7 वर्षसम्म त म 7 वर्षसम्म कार्यक्रम लगातार भइराख्दाखेरि हुन्छ तपाईँ दर्ता गर्नुहोस् भनेर यातायातले भनिरहेको थियो, कोशी प्रदेशले भनिरहेको थियो। 8औँ वर्षको पालि चाहिँ के भन्नु कोशी प्रदेशले भने यातायातमै दर्ता गर्नुपर्छ भनेर उसले चाहिँ उसको आर्थिक त्यो चाहिँ उसमा यो राजस्व समिति हुन्छ, त्यो राजस्व समितिले चाहिँ यातायातमै दर्ता गर्नुपर्छ भनेर उसले चाहिँ निर्णय गरेको हुँदाखेरि अहिले नगरपालिकामा दर्ता नभएपछि हामीले के भन्यौँ भने यही हाम्रो चाहिँ पहिलाको पशुहाटमा एउटा चाहिँ कृषि भवन भन्ने छ, त्यो खाली छ, जहाँ चाहिँ 7 नम्बर वडा कार्यालयदेखि तल्लो भवन, त्यो भवनमा चाहिँ यातायात कार्यालय ल्याइदिनुहोस्, त्यहाँ बस्नुहोस्, हामीलाई केही पनि चाहिएन भनेर हामीले निवेदन दियौँ। त्यसको लागि चाहिँ हामी अध्ययन गर्दैछौँ, अब साउन भदौदेखि हामी सर्छौँ, हामी गर्छौँ भन्ने कुराहरू आश्वासन सम्म आएको छ र त्यो पाटो भयो भने पनि हामीले के गर्न सक्छौँ र तत्कालै हामीले चाहिँ के गर्न खोज्यौँ भने यो सिटी सफारीलाई पुरा कडाइ गर्नको लागि बाटोमा निस्किने बित्तिकै केही छैन भने 200, 300, 400, 500 लिने जुन काम कार्यक्रम गऱ्यो नि, यो मलाई चाहिँ ठिक लागेन। किन ठिक लागेन भने जसले चाहिँ यो चाहिँ बाटो भत्काउँछ, हामीले बनाएका बाटाहरू भत्काउँछन्, ठुल्ठुला ट्रक आउँछन्, लोड गाडीहरू आउँछन्, उनीहरूलाई चाहिँ केही पनि नलिने। अनि यो पूर्वाधार सेवा शुल्क यो सिटीले मात्रै तिर्नुपर्ने हो। त्यसो हुँदाखेरि हामी आफै व्यवस्थापन गर्छौँ, यातायात समितिले नै व्यवस्थापन गर्छ। सिटीलाई 10 रुपियाँ लिने हो कि 20 रुपियाँ लिने हो कि हामी कुन कुन सिटीलाई लिने भन्दाखेरि जसले व्यावसायिक रूपले सिटी यहाँ सञ्चालन गर्छ, व्यावसायिक रूपले भने 10वटा, 20वटा, 50वटा, 100वटा उसले चाहिँ सिटी राखेर कसैलाई दिन्छ भने त्यसलाई चाहिँ पैसा लिने, जसले चाहिँ आफू एउटा चाहिँ स्वरोजगार रूपले लिन्छ भने उसलाई कुनै पनि पैसा नलिने भनेर हामीले विधान पास गऱ्यौँ, निर्णय गऱ्यौँ। तर त्यही कुरा लागू गर्न हामीले सकेनौँ। लागू गर्न नसकेको कारणले यो अवस्था भएको छ। त्यो लागू गर्नको लागि यहाँहरू सबैले एकजुट हुनुभयो भने यो आउने साउन 1 गतेदेखि हामी उद्घोष गरेर हामी त्यसलाई लागू गर्नको लागि कुनै नगरसभाले त हामीले पास गऱ्यौँ, पहिला पनि गऱ्यौँ, यसपालि पनि गरेका छौँ, कसैले रोक्न सक्दैन। हामी सबै एकजुट भएर एउटा निर्णय गरेर हामी त्यसमा लाग्नेछौँ। र यो सिटी कति हो, सिटी अटोको चाहिँ क्षमता कति हो त नगरपालिकामा भन्ने कुरा चाहिँ अघि योभन्दा 6 महिना अगाडि हामीले रिसर्च गरेका थियौँ। यो चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ धेरै हाम्रो सोम पोर्तेल हुनुहुन्थ्यो जिल्ला समन्वय सभापति, उहाँले धेरै पहल कदमी गर्नुभयो। उहाँले चाहिँ यसलाई चाहिँ एउटा जिल्ला दर रेट नै एउटै बनाउनुपर्छ सिटीको हल्का सवारी साधनको भन्ने उहाँले चाहिँ निकाल्नु भएको थियो। र त्यस पछाडि उहाँ चाहिँ कार्यकाल सकिएपछि अहिले त्यो कुराहरू आएको छैन। त्यसो हुँदा अहिले हामीलाई यो रिसर्चमा चाहिँ के आएको छ भने यो चाहिँ 2500देखि 3000 माथिको यहाँको क्षमता छैन।
त्यति सिटीले चाहिँ अब यहाँ धान्न सक्छ भन्ने कुराहरू छ। अहिले 5000 भन्दा माथि छन्। त्यो चाहिँ कसरी माथि भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिराख्नु भएको छ। बाहिरबाट आउने जति सिटीहरू छन् ती सबै सिटीहरू आउने जाने र जसले चाहिँ 10वटा 20वटा 50वटा सिटी जम्मा गरेका छन् त्यो उसले चाहिँ जसलाई पाए त्यसलाई दिने अनि सिटी सञ्चालन गर्ने त्यो खालको प्रवृत्ति भएकोले यहाँ धेरै सिटी भएको। जस्तो सिटीहरूलाई हामीले नियन्त्रण गर्ने भने आधी सिटी घट्छ, त्यो खालको बाटोमा हामी जानुपर्छ भन्ने हामीले लिएका छौँ। बसहरूलाई पनि अब अलिकति कहाँ रोक्नुपर्ने, कहाँ स्ट्यान्ड लाउनु पर्ने, कसरी चाहिँ व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू हाम्रो बसका काउन्टर, बस समितिहरू पनि छन्, उहाँहरूले पनि बस मजदुर प्रयास गरिराख्नु भएको छ। हामीले बस पार्क व्यवस्थापन समिति पनि गठन गऱ्यौँ र यहाँ हामीले यहाँ भित्र यो बस पार्कभित्र जस्तो ठेलाहरूलाई कहाँ राख्ने होइन, कसरी स्ट्यान्ड लगाउने भन्ने कुराहरूमा हामीले राख्यौँ। तर हाम्रो एकमत नभएकोले एकजना आउँछ र लु यहाँ चाहिँ राख्न त भनेर भनिदिन्छ, अब तिनीहरूलाई अब हटाउन सकिँदैन। एकपल्ट हामीले एकदम सफा गरेका थियौँ, यो बस पार्कलाई एकदम राम्रो बनाएको थियौँ। ट्र्याक गङ्गाजी जुन हुनुहुन्छ त्यतिखेर बस पार्क सेवा बस पार्क समितिको अध्यक्ष त्यतिखेर हुनुहुन्थ्यो, उहाँले ट्र्याक नम्बर एउटा चाहिँ राखेर एकदम राम्रो बनाएको थियौँ। तर अहिले त्यसलाई चाहिँ जतासुकैबाट राख्ने जतासुकै हिँड्ने बनायो र पनि तथापि अहिले तत्कालै अहिले चाहिँ फेरि ट्राफिक अहिले आउनु भएको छ, उहाँहरूले धेरै प्रयत्न गरेर अलिअलि चाहिँ केही समस्या समाधान हुँदैछ। यसलाई थप यसलाई चाहिँ एकदम यसलाई सहयोग गरेर यसलाई व्यवस्थित गर्ने, बाटाहरू दुर्घटनाहरू खाल्टाखुल्टी पुर्ने जुन खालको नीति यो चाहिँ हामीले लिनुपर्नेमा अहिले चाहिँ हाम्रो चाहिँ बस पार्कमा ठ्याक्कै दक्षिणपट्टि त्यो चाहिँ यो के एउटा यो मान्छेको चाहिँ गाँड झन्डिन्छ नि, यो चाहिँ एउटा गाँड झन्डाको जस्तो एउटा चाहिँ त्यहाँनिर बनाउन चाहिँ एउटा सिँढी बनाएको छ। त्यो सिँढीलाई चाहिँ मैले चाहिँ त्यहाँ हुँदैन, यो बस पार्कहरू बिग्रिन्छ। जब कि त्यो चाहिँ तपाईँको मासतिर त्यो पोलसम्म त हाइवेको चाहिँ बाटो आउँछ, हाइवेको चाहिँ वाल लगाइदियो भने कहाँबाट छिर्ने होला होइन। त्यो खालको त्यस्ता खालका दिमाग होइन, अब अलिकति त्यसलाई चाहिँ सर्च गरेर हामीले त्यो सिँढीलाई पनि हामीले रोकेका छौँ। त्यो सिँढी चाहिँ यता पछाडिबाट चाहिँ बनाउनुहोस् भनेर मैले देखाएँ। पछाडिबाट बनाउनु भन्दाखेरि यताबाट त मलाई आवश्यकै छैन नि, उतैबाट चाहिँ बरु मलाई भाडा महँगो भएर हो भन्ने कुरा भयो। भाडै महँगो भए पनि तपाईँ भाडा तिर्न सक्नु, बरु भाडा घटाउनु नि त, भाडा घटाइदिउँला तपाईँलाई, तर संरचनै बिगारेर चाहिँ तपाईँको सिँढी हुँदैन भनेर मैले चाहिँ भनेको छु होइन। भाडा घटाउने कुरामा बरु म लागौँला भनेर भनेको छु। र त्यसो हुँदाखेरि तलतिर जस्ट तपाईँको त्यत्रो सिँढी बनाउने पैसा छ नगरपालिकामा, जस्ट खाल्टाखुल्टी यत्र यत्र भङ रड निस्केको छ, त्यहाँ बनाउने पैसा चाहिँ छैन। त्यो कुराहरू हामीले राखेका छौँ। त्यसो हुँदाखेरि यो खाल्टाखुल्टी पनि छिट्टै बनिने कुराहरू यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि मैले केही बोल्नुपर्ने भएछ भने म बोल्नेछु भन्दै अहिलेलाई म बिदा लिएँ। हवस्, धन्यवाद।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन। त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।